जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहेको हुन्छ, त्यो कारण च्यानल तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ। म पास्टर दिलीप आज तपाईँको लागि वचन ल्याएको छु पोखराबाट। त्यो कारणले लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नु धेरैभन्दा धेरै, अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। अनि आउनुहोस् हामी परमेश्वरको वचनतिर जान्छ भने आजको वचनलाई ध्यान दिएर सुन्नुहोस्। आगोको घोषणा, आमेन। अनि यो विषयमा म डिटेलली पनि बोल्छु। डिडी फायर मिनिस्ट्री हाम्रो मिनिस्ट्रीको च्यानल, हाम्रो चर्चको च्यानल, तपाईँलाई थाहा छैन गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब प्रार्थना मात्रै भइरहेको हुन्छ नि, त्यसमा चाहिँ तपाईँको मिनिस्ट्रीको वचनदेखि लिएर सब कुराहरू त्यहाँ आइरहेको हुन्छ। डिडी फायर मिनिस्ट्री गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि एउटा सूचना म तपाईँलाई दिइहालेँ, अहिले चैत 24 गते हाम्रो चर्चमा अहिले पोखरा पुरानो एयरपोर्टतिर सरेको छ, त्यहाँ ठुलो हिलिङ क्रुसेड, यानि कि रोग, समस्या, असफलता जे पनि छ त्यसको लागि तपाईँ आएर प्रार्थना गराउन सक्नुहुन्छ, ले ह्यान्ड प्रेयर। अनि नजिकै हाम्रो नयाँ साल पनि छ, अनि साँच्चै नै तपाईँ नयाँ भएर नयाँ सालमा एन्ट्री गर्नुहुनेछ यीशुको नाममा। त्यही कारण तपाईँ चैत 24 गते मङ्गलबार बिहान 10 बजीभित्र चर्चमा पुगिसकेको हुनुपर्छ। तपाईँ यदि आउने छ भने तपाईँ आउन सक्नुहुन्छ। टाढा टाढाबाट तपाईँहरू आउनुहुन्छ भने पनि नो प्रब्लम, तपाईँलाई चर्चमा बस्ने व्यवस्था पनि छ, तपाईँ चर्चमा आएर पनि बस्न सक्नुहुन्छ। यदि टाढा टाढाबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने है, तपाईँ काठमाडौँ, तपाईँ मुस्ताङबाट कतिजना, कति काठमाडौँबाट, कोही झापाबाट है, कोही कैलालीबाट, कोही चाहिँ उहाँ कपिलवस्तुबाट, आमामा धेरै म ऊ भइसकेको छ, मलाई फोनहरू आइरहेछ। त्यो कारण तपाईँ यदि आउने हो भने तपाईँ आउन सक्नुहुन्छ चर्चमा है, तपाईँ मजाले चर्चमा बस्न सक्नुहुन्छ। यदि तपाईँ आउने हो भने पहिल्यै फोन गरेर सूचना दिनुपर्छ, ताकि फेरि पछि फेरि आउने दिन ट्याक्क आउँदैछु है भनेर हुँदैन है। ल त्यो कारणले अनि फागुन 15 गतेबाट हाम्रो फास्टिङ प्रेयर अब ऊ भइसकेको छ। त्यो कारण तपाईँ चाहिँ फास्टिङ प्रेयरमा हामीलाई याद गर्नु, त्यो दिनमा ठुलो काम प्रभुको हुनेछ। म दिनरात प्रार्थनामा घोटिरहेको छु अनि म चर्चतिर एभाइलेबल हुँदिनँ। यो 40 दिन 40 रात म चर्चमा एभाइलेबल हुँदिनँ। म मेरो प्रेयर रुममा अथवा मेरो घरमा म भइरहेको हुन्छु, म बाहिर निस्किरहेको हुँदिनँ। यो 40 दिन नो डिस्टर्बेन्स, मलाई कसैले उ पनि नगर्नु होला। अनि प्रार्थना विषय छ भने वाट्सएपतिर पठाउनु, ग्रुपले प्रार्थना गरिहाल्नुहुन्छ। अनि म चाहिँ प्रेयर्समा भइरहेको हुन्छु, ताकि तपाईँहरूको जीवनमा त्यो दिन आमामामामामामा बाइबलले भन्छ विश्वास गर्नेले मभन्दा ठुल्ठुलो काम गर्नेछ। आमेन। त्यो दिनमा प्रभुको काम स्वर्गै तल झऱ्यो क्या आज त। आमेन। त्यो फिल चाहिँ हुनुपर्छ। त्यो कारणले तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ त्यो बेला। अनि आज म तपाईँलाई एउटा कुरो के भन्छु भन्दा मेरो प्रियहरू, घोषणा तपाईँको आगोको हुनुपर्छ। आमेन। जब तपाईँ आगोको घोषणा आफ्नो जीवनमा गर्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरको अनएक्सपेक्टेड कामहरू हुन थाल्छन् क्या। जस्तै मैले भने नि अघि, चैत 24 गतेको लागि ठुलो काम प्रभुले गर्नुहुन्छ, त्यो एउटा घोषणा हो। आमेन। यो एउटा आगोको घोषणा हामी भन्न सक्छौँ, किनभने जब तपाईँले आगोको घोषणा गर्नुहुन्छ नि, त्यो कुरा त भइरहेछ त, दुष्टलाई बाँध्छु, त दुष्टले केही गर्न सक्दैनस्। बाइबलले भन्छ त दुष्ट हाम्रो खुट्टा मुनि होस्, त तेरो शक्ति माथि हानि हुने छैन, त दुष्टलाई म पैताला मुनि कुट्छु, तेरो शक्तिलाई बाँध्छु। त्यो दिनमा मेरो जीवनमा काम हुन्छ, म चङ्गाइ पाउँछु, म छुटकारा पाउँछु। मेरो जीवनमा येशूले मूल्य चुकाउनु भएको छ मेरो लागि। बुझिस्, त दुष्टले केही गर्न सक्दैनस् यीशुको नाममा। त मेरो येशूभन्दा कमजोर छस्, त मेरो येशूभन्दा एकदमै कायो कायो त तल कुल्चिएको, त येशूले त मलाई, येशूले त तँलाई त मेरो खुट्टा मुनि तुलाउनु भएको छ, बुझिस् भनेर त्यसलाई यति कमजोर र यति बेइज्जती गर्नुहोस्। थैया बेइज्जती दुष्ट, तेरो त के छ र, त जिरो, you are nothing भनेर त्यसलाई चाहिँ यस्तो बनाइदिनुहोस् कि सोच्या सोच्या होस् कि अनि कहाँ भयो यसले बल, कहाँबाट आयो यसको जीवनमा यस्तो कुराहरू है। तब थाहा पाउँछ यीशुको नाममा कसले गर्दा भएको भनेर। त्यो कारणले मैले भन्न खोजेको कुरा फायर डिक्लेरेसन, यानि कि आगोको घोषणा, त्यो वचनमा उभिने। प्रभु येशूले भन्नुभएको उहाँको चोटद्वारा म निको भएको हो रे। ऐ म निको भएको भनेपछि भएकै हो। येशूको कोर्राको चोटले त दुष्टलाई जलाउँछु आगोले, डरिजा त बिमारी डरिजा, यीशुको नाममा तेरो अधिकार छैन, जल आगोले। यीशुको नाउँमा, यीशुको नाउँमा उहाँको चोटद्वारा म निको भएको छ। Hey, word says that I am healed by the strike of Jesus. यीशुको कोर्राको चोटले म आज निको भएको छु, बुझिस् दुष्ट, यीशुको नाउँमा जलाउँछु तँलाई, डरिजा आगोले भनेर कडक त त्यसलाई त्यहीँ बाँध्नुहोस् क्या। आमेन। यस्तो पावरफुल वर्ड निकाल्नुहोस् कि मुखबाट। आऊ त बोली सुन्दा नि दुष्ट तर्सियोस् न, त्यसको राज्यमा भूकम्प पठाउनुहोस् क्या, भूकम्प। आमेन। त्यसको राज्यमा भूकम्प जानुपर्छ। तपाईँले गरेको प्रार्थनाले एउटा लाङखुट्टे पनि मरेन भने त गाह्रो भएन।
अहिले चाहिँ लाङखुट्टे मार्दै बस्दै अनुहार लाङखुट्टे पनि मरे छैन। लाङखुट्टे धपाउनलाई क्यार्ने होला, अब लाङखुट्टे गएन त, अब क्यार्ने होला त है। त्यही लेभलमा हुनुहुन्छ भने सिंह कहिले मार्ने हो त? त्यही कारण लाङखुट्टे धपाउनु पऱ्यो, कडा कडा हुनु पऱ्यो क्या। जय मसीह सबैजनालाई। चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजे 2082 साल यही चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजेदेखि हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। न्यु रोडमा छैन चर्च, अहिले डेम साइडमा छ, पुरानो एयरपोर्टतिर। त्यहाँ हाम्रो चाहिँ क्रुसेड हुन्छ, चङ्गाई सभा। तपाईँहरूमध्ये यदि कोही रोगी, बिमारी समस्यामा हुनुहुन्छ, असफलतामा हुनुहुन्छ, तपाईँको जीवनमा धेरै तनाव छ, असफलता मात्रै देखिरहनु भएको छ, अथवा कुनै पनि कुरा छन्, समस्या छ भने त्यो दिन चाहिँ चङ्गाईलाई, छुटकारालाई, आफ्नो आशिषलाई लिन सक्नुहुन्छ। अरू जानकारीको तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ एड्रेस कहाँ के। प्रेयर लाइफ राख्नु पर्यो, प्रार्थनाको जीवन राख्नु पर्यो, बाइबल पढ्ने जीवन राख्नु पर्यो, अन्य भाषा बोल्ने रेखाठा माखो सोखोली हामा गन्दा गर्नु पर्यो, फायर डिक्लेरेसन यानि कि आगोको घोषणा गर्नु पर्यो। आमामा, त्यो सुन्दा पनि दुष्ट आत्मा तर्सियोस् क्या, तपाईँको आवाज सुनेर भूकम्प जाओस् त्यसको राज्यमा, के हो यो है, त्यसको राज्य हल्लिनुपर्छ। परमेश्वरले तपाईँलाई त्यसको राज्य बाँड्नलाई बनाउनु भएको। येशूले भन्नुभयो मसँग चाबी छ, त्यो चाबी म तिमीलाई दिन्छु अरे क्या। वाह, तपाईँलाई र मलाई येशूले चाबी दिने। My God, बुझ्दै हुनुहुन्छ? God wants to give us key. No, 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 no. गडलाई यसरी बुझ्नुहोस् क्या, परमेश्वरलाई हामीलाई चाबी दिने इच्छा छ भनेर नबुझ्नुहोस्। But God has already given to me that key. यानि कि परमेश्वरले मलाई अलरेडी त्यो चाबी दिइसक्नु भएको छ। त्यो कुरा गरेर चाबी हातमा लिनुहोस्। आमेन। अनि डिक्लेयर गर्नुहोस्। यो डिक्लेरेसन नि वास्तवमा एउटा चाबी हो, तपाईँको चाबी। आमेन। जब डिक्लेरेसन हातमा हुन्छ नि, तपाईँको हातमा चाबी छैन भने तपाईँ आउनु ढोका ताला लाहा हो क्यार्ने हो अब, अनि ल्याएर हान्नलाई ड्याङ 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 ठाउँ वरिपरिको मान्छेले हेर्छन्, ओइ क्या गरेको होइन, बाबुले चाबी लिएर गएको छन्, यो लिएर गएको छन्, ऊ लिएर गएको छन्, जे हुन्छ। तर चाबी भयो भने के हुन्छ? घुसाउनुहुन्छ एकैछिन खोलिन्छ। आमेन। तपाईँको चाबी नि घोषणा हो, घोषणा। आफ्नो चाबीलाई युज गर्नुहोस्, घोषणा गर्नुहोस्। सधैँभरि पास्टर बाबु मेरो जीवनमा भनिरहन सुहाउँदैन। ल कसैको केही प्रार्थना विषय छन् राख्नुहोस् है, पास्टर बाबु मेरो छ नि अत्र भत्र कसैलाई त भन्न नि पर्दैन। म यहाँ बोलिरहेको हुन्छु, उहाँ प्रार्थना विषय राख्नु सुरु भइसकेको हुन्छ। पास्टर बाबु मेरो जीवन, ल यार मलाई बोलेर त सक्न दिनुहोस् कमसेकम है। त्यति आतुरी हुन्छ विषय राख्नलाई, किन भन्दा जीवन खोक्रो छ, खोक्रो। मैले सिकाइरहन्छु डिक्लेयर गर्न सिक्नुहोस्। फेरि पास्टर बाबु, पास्टर बाबु, जतिखेर पास्टर बाबु, पास्टर बाबु। अधिकार छ तपाईँसँग पास्टर बाबु है। पास्टर बाबुको काम के हो त? तपाईँहरूलाई सिकाउने हो। तपाईँहरू वचनमा जरा गाड्नु पर्यो। सानोतिनो लाङखुट्टे मार्न सक्नु भएन भने त गाह्रो भएन। लाङखुट्टेले टोकेर क्या त फोकै फोका बनाइदिन्छ, बिमारी बनाइदिन्छ, मलेरिया हुन्छ, डेङ्गु हुन्छ, जीवन खतरामा भयो कि भएन? भयो नि त। लाङखुट्टे मार्नुहोस्, मार्नुहोस् लाङखुट्टे। लाङखुट्टेलाई मार्न नसक्ने मान्छेले अब अरूले के मार्ने हो? बट लाङखुट्टे मार्नुहोस् क्या, जिरो बनाउनुहोस् लाङखुट्टेलाई। लाङखुट्टे मार्नलाई काँडा ल्याउने हो दबाई, वचन छ त, चाबी छ त है। जानुभयो, रिपोर्ट तपाईँको बिग्रियो, बिमारी भयो, के भयो बिमारी, ओ my God, tension भयो, हेर्नुभयो, भन्नुहोस् मेरो दुर्बलतालाई, मेरो रोगलाई येशूले उठाइ लानुभएको छ। येशूको नाउँमा म निको भइसकेको छु। येशूको नाउँमा त दुष्टलाई जलाउँछु आगोले, यो रिपोर्टलाई म जलाउँछु आगोले। येशूको नाउँमा दुष्ट आत्मा लिएर जा त्यो रिपोर्टलाई आउट, of my body in the name of Jesus भनेर घोषणा गर्नु, डिक्लेयर गर्नु। ब्याड चाहिँ धुलो बनाएर भूकम्प पठाइदिनु दुष्टको राज्यलाई, डगले यीशुको नाममा भनेर है। म त भन्छु एउटा ब्रान्डेड जुत्ता किन्नुहोस्, लाएर कुल्चिनुहोस् जुत्तालाई, ताकि खुट्टो नदुखोस् क्या दुष्टलाई कुल्चिँदा। आमेन, हालेलुया, हालेलुया। किन्नुहोस् तर कुल्चिनुहोस्। कसैको घर डेन्जर होला फेरि है, मजाले कुल्चिन र घर सार भत्के फेरि अर्को आपत होला। भन्न खोजेको कुल्चिने दुष्टलाई। आमेन। बाइबलले भन्छ दुष्टको शक्ति हामीमाथि हानि हुँदैन। Oh my God, what a word. Wow. डुब्नुहोस् न वचनमा। आमेन। प्रभुको काम त्यहाँनिर बग्छ क्या, नदी बग्छ, नदी, नदी बगाउनुहोस् न। Fire declaration. आमेन। जब तपाईँको आगोको घोषणा हुन्छ दुष्ट आत्मालाई पोल्छ क्या। आमेन। प्रभुमा रहेर start your prayers from today. सुरु गर्नुहोस् आजदेखि प्रार्थनालाई, कडावाला, आगोवाला, ज्वालावाला। आमेन। बाइबलले भन्छ हाम्रो परमेश्वर भस्म पार्ने आगो अरे। अरे परमेश्वर भस्म पार्ने आगो हो भने त्यो आगोलाई युज गर्नुहोस् न। Release fire. आमेन। त्यो फायरलाई रिलिज गर्नुहोस्। तर फेरि तपाईँलाई चाहियो पास्टर बाबुले, पास्टर बाबु, पास्टर बाबु, पास्टरमा, पास्टरमा। आफैलाई बलियो बनाउनुहोस् परमेश्वरको वचनद्वारा डिक्लेयर गरेर। जीवन कस्तो हुन्छ हेर्नुहोस् न एकचोटि। म कहिले पनि पास्टर बाबु मलाई प्रार्थना गरिदिनु, टाउका हात राखिदिनु भन्दै जान्न। अब फेरि पास्टर बाबु तपाईँको त, तपाईँ त पास्टर हो नि। अरे पास्टरको पनि पास्टर हुन्छन्, पास्टरको पनि कति आत्मिक बुवा हुन्छन्, पास्टरहरू हुन्छन् है। पास्टर पनि पास्टरको अधीनमा रहिरहेको हुन्छ माथिपट्टि। अनि गएर पास्टर बाबु मेरो चङ्गाको हात राखेर प्रार्थना गरिदिनु न, खै कुनै किन मलाई चङ्गाइ नै हुन्न, हात राखेर प्रार्थना। No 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 no, you have to face. तपाईँ लड्नुपर्छ। सानोतिनो टाउको दुख्यो, पेट दुख्यो, ढाड दुख्यो, खुट्टा दुख्यो, घाँटी दुख्यो, हात दुख्यो, बेट त्यस्ता समस्याले तपाईँ जित्न सक्नुहुन्न भने त्यति ज्यादा सानो समस्यालाई त पास्टर बाबु भन्नुहुन्छ भने सकिएन। अनि चाहिँ विश्वास के छ? खोक्रो छ, फायर डिक्लेरेसन छैन घरमा। बिहान बेलुका 2-3 थाल घिचिया बसे बस, पेटु यत्रो पेट बनाएर। अल्छी नहुनुहोस्। क्रेटका मानिसहरू अल्छी र घिचुवा हुन्छ भन्छ क्या। हामी क्रेटका मानिस जस्तो नबनाऊ क्या। खानुहोस्, वचन खानुहोस् क्या। आमेन। यो 40 दिनको हाम्रो फास्टिङ यति कडा हुँदैछ नि, आगो आगो प्रभुको काम। चैत 24 गते हिलिङ क्रुसेड चङ्गाई सभामा आमा वरिपरिका साथीहरूलाई बोकेर आउनुहोस्, कतिजना आउने आउनुहोस्, खबर चाहिँ गर्नुपर्छ है फेरि। आमेन। हामी चाहिँ प्रेसमा जानेछौँ। पोखरामै तपाईँ हाम्रो चर्चमा सहायता गर्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ, आफ्नो दशंश बिउ भेटीद्वारा भने तपाईँ गर्न सक्नुहुन्छ, प्रभुको राज्यलाई मुठी फुकाउन सक्नुहुन्छ। हामीसँग प्रार्थनामा जानेछौँ, सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। पवित्र आत्मा तपाईँको हृदयमा हाल्नुहुन्छ नि, तपाईँ गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रभुको उपस्थितिमा जाउँ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु हरेकको जीवनमा आज चङ्गाई छुटकारा राखा ठाठा माका सोखो लिहाना बाँधा नेब्रादा नागा जागा जाओ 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 जाओ। हर बिमारी fire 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 fire. हर बिमारी येशूको नाममा डढिजा। पवित्र आत्माको आगोले डढिजा, पवित्र आत्माको आगोले डढिजा, पवित्र आत्माको आगोले डर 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 डर। Fire in the name of Jesus, fire in the name of Jesus. रे ब्रान्दा लाब्रा गाजा गादा नामान्दा लाबाखो जोगोदो। राइट now म प्रार्थना गर्छु येशूको नाममा हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने भाग येशूको नाममा, पेट दुख्ने ढाड दुख्ने बिमारीहरू जाओ येशूको नाममा, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, माइग्रेनको बिमारी जाओ येशूको नाममा, ओ अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, टन्सिलको बिमारी भाग येशूको नाममा, घाँटी दुख्ने जाओ, ओ अल्सरको बिमारी जाओ, ओ राबा डाना खाना किडनीको बिमारी भाग येशूको नाममा, क्यान्सर बिमारी भाग येशूको नाममा, एचआइभी बिमारी एड्स बिमारी भाग येशूको नाममा, छातीको बिमारी भाग येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा, ओ।
रे बादा नब्रान्दा नब्रा खाना खाना लङ्गडापन जाओ, गुङ्गोपन जाओ, अन्धापन जाओ यीशुको नाउँमा। ओ सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल भाग यीशुको नाममा, निमोनिया भाग यीशुको नाममा, जन्डिस, मलेरिया भाग, डेङ्गु भाग, टाइफाइड भाग यीशुको नाममा, पत्थरी भाग यीशुको नाममा, पाइल्स बिमारी भाग यीशुको नाममा, ओ काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग यीशुको नाममा, पागलपनको आत्मा भाग यीशुको नाममा, डिप्रेसन भाग यीशुको नाममा, एङ्जाइटी भाग यीशुको नाममा। ओ रे ब्रान्दा लाब्रा राब्रा राब्रा खान्दा लाब्रा, डिप्रेसन जाओ, एङ्जाइटी जाओ, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग यीशुको नाममा, रे बेबे सपना नराम्रो देख्ने भाग यीशुको नाममा, निन्द्रा नलाग्ने भाग यीशुको नाममा, गुप्त अङ्गको बिमारी जाओ, बाँझपन खतम भइजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गर्भ बन्द छ खोलिजा, मिर्च हुँदा पेट दुख्ने, ढाड दुख्ने बिमारीहरू जाओ, फ्री येशूको नाउँमा, येशूको नाउँमा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, एपेन्डिक्स, पाइल्स बिमारीहरू, पिनासको बिमारीहरू जाओ, पथरी जाओ, पित्तथलीमाको समस्या, पाटेघरमा समस्या, फायर फायर फायर। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, शान्ति, अनुग्रह, विशेष निगाह होस्, देश विदेश जाने बाटो खोलियोस्, देश विदेश जाने बाटो खोलियोस्। Right now America, Australia, Canada, UK, England, Europe कन्ट्रीको लागि ओ मेरो परमेश्वर ठुलो ठुलो काम तपाईँको होस्। रे ब्रान्दा लब्रा गाजा का दाना मन्दा ले खोटो लोब्रो होस्तो नोब्रो या नमा गाजा का दाना मन्दा ले बा गाजा नगाना। Right now fire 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 fire, जाओ जाओ जाओ, fire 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 fire. PR, green card, citizenship certificate बनेको छैन बनोस्, जब मिलेको छैन मिलोस्, प्रमोसन होस्, स्यालेरीहरू बढोस् येशू मसीहको नाममा। व्यापार व्यवसाय बिजनेस चलेको छैन चल, येशूको नाउँमा हुकुम दिन्छु आज। रे बागा नागाजा ऋणहरू छ आजाद भइजाउन् ऋणबाट येशूको नाउँमा। जबहरू छैन जब मिलोस्, प्रमोसन होस् जबमा येशू मसीहको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ ड्रग्स, गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, हरेक किसिमका नसाहरू गर्ने आत्माहरू जाओ, फायर येशूको नाममा, फायर येशूको नाममा। राइट now हर शैतानको खेलहरूमा नाश भइजान आँटेको छु। स्वर्गीय बुद्धिले भर्छु मेरो प्रभु तपाईँको छोराछोरीहरूलाई। स्वर्गीय बुद्धि, स्वर्गीय बुद्धि, स्वर्गीय बुद्धि, टप गरून् पढाइमा, हर काममा विजय पाउन्, सफलता भइजाउन् येशूको नाउँमा। आशिषको मूल ठहरिएर गवाही प्रकट भएर गवाही बाँड्नुभएको होस् यीशुको नाममा। धन्यवाद, धन्यवाद। यो प्रार्थनापछि हरेकको लाइफ आजदेखि सेम छैन। म विश्वास गर्छु हिलिङ एन्ट्री गरिसकेको छ, छुटकारा एन्ट्री गरिसकेको छ। महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू छन् भने पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर बुझ्नुहोला। चैत 24 गतेको लागि तपाईँ आफ्नो नाम जरुर टिपाउनु होला। अनि यसमा पैसा लाग्दैन, फ्री हो। तपाईँ आएर ले ह्यान्ड प्रेयर गर्न सक्नुहुन्छ। यदि रोग समस्या असफलतामा हुनुहुन्छ भने वरिपरिका साथी सबलाई बोकेर आउनुपर्छ यीशुको नाममा है। आउनुहोला ताकि प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्न सक्नुभएको होस्। मङ्गलबार बिहान 10 बजे हुन्छ, चैत 24 गते पोखरामा पुरानो एयरपोर्ट डेम साइडमा। नबिर्सिनु होला। फुल एड्रेसको लागि फोन गरेर बुझ्दा सजिलो हुन्छ है ट्याक्क। अनि तपाईँलाई हाम्रो टिमले तपाईँलाई चाहिँ अब गाइड गर्नेछ, यता आउनु यता आउनु, कसरी हो के हो कसरी सबै कुरा बुझाउनेछन्। त्यही कारण तपाईँ आउन सक्नुहुन्छ है त।